नमस्ते। आज म यहाँहरूको साथी सिलु चाहिँ एकदमै विशेष साथीहरूसँग यहाँहरू समक्ष आएको छु र एक कप चियासँगै खानलाई। चिया त एउटा बहाना मात्र हो, साथीहरूको साथ मिठो। र आजको यो एकदम स्पेसल एपिसोडको एउटा थिम नै पनि मैले साथी सबैभन्दा माथि भन्न चाहेँ। र टेक्ससमा आज हामी जसरी भेला भएको छौँ यो परको देशमा सबै साथीहरूसँग हुँदा, it's my honor to welcome अब एकदम स्पेसल साथी नै भन्न चाहेँ आज मैले, रेन्चेन योन्जनज्यू। अनिखेरि सबैजनाले मेरो यहाँ साथीहरूलाई चाहिँ आफ्नो परिचय आफै दिएर सुरु गर्न चाहन्छु।
म अनिमा कुँवर खडायत, साथी, गोपाल योन्जन उहाँको छोरीको साथी, अनि मेरो सबै उहाँ सम्धिनी, साथी, बहिनी, फ्यामिली नै हो सबै खासमा, साथी फ्यामिली।
ब्युटिफुल। अनि आज चाहिँ जसरी हामीले यो सुरु गर्न जाँदैछौँ, हुन त कुराको क्रममा आफ्नो परिचय पनि अलिकति भन्दै जान्छौँ, तर मेन चाहिँ जसरी आज जोडिएका छौँ र साथी मात्र होइन कि जब हामीले रेन्चेन योन्जनजीको कुरा आउँछ, जीवन साथीको यात्रालाई जसरी अगाडि बढाइरहनु भएको छ र त्यही क्रमले चाहिँ अहिले डालस टेक्ससमा पनि आउनुभयो, गोपाल योन्जनको सङ्गीत, त्यो किताब यात्रा सबै यो कुराको बारेमा चाहिँ अलिकति सुरु गरेर हामी बिचमा चियाको एउटा रमाइलोपनसँगै कुरा त गर्दै जाँदै नै छौँ। हजुरबाट नै अथवा
ल, म सुरु गर्छु। अन्त आन्टीलाई एउटा क्वेसन छ कि अब यस्तो यो म्युजिकको भएन, गोपाल योन्जन भने उहाँ त अब हाम्रो लिजेन्डरी आर्टिस्ट नै हो होइन, अनि उहाँको एउटा म्युजिसियन भएर अब म चाहिँ अहिले एकदम हिलिङ मेडिटेसनमा विश्वास गर्छु। अनि अब हजुरलाई पनि शोक परेको थियो अङ्कलको स्वर्गारोहण भएको बेलामा, त्यस्तो त्यो फेजमा अनि यो म्युजिकलाई हजुर, यो त एउटा पावरफुल फोर्स नै हो यस्तो हजुरको होइन, हिलिङको लागि हजुरले कसरी युटिलाइज गर्छ त यो म्युजिक अङ्कल?
म्युजिकलाई हिलिङ भनेर अहिले चलन चल्तीमा आएको टर्मिनोलोजी भनौँ होइन। अब गोपाल बितेको त 28 वर्षभन्दा बढी भइसक्यो। त्यो बेलामा यो हामीलाई हिलिङ भन्ने शब्दको त्यति प्रयोग पनि हुँदैन थियो। तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ नि ऊ बित्नु बित्तिकै चाहिँ मैले उसको गीत सङ्गीतै सुनिनँ कति दिनसम्म होइन, किनभने it was too painful होइन, र धेरै मेमोरिजहरू आउने भएकोले। तर 7 हप्ताको हाम्रो 49 दिनको मोर्निङ पिरियड हुन्छ बुद्धिस्टहरूको, र त्यो दौरानमा चाहिँ नि सोग्याल रिम्पोछेको The Tibetan Book of Living and Dying पढ्दै जाँदाखेरि चाहिँ नि मैले बिस्तारी life and death is part of living and dying भन्ने पनि बुझ्दै गएँ। र के हुन्छ भने त्यो पुस्तकले मलाई हिलिङ गर्दै गयो त्यो स्टेजमा। अनि जब 50 दिन पुग्यो, मैले एउटा निर्णय गरेँ। त्यो निर्णय चाहिँ नि अल my life, अब 30 वर्षको हाम्रो सहयात्राको सिलसिलामा मैले गोपाल योन्जनको सङ्गीत सुन्दै आएको, केही बुझ्दै गएको सिलसिलालाई जोडेर चाहिँ नि केही म्युजिकलाई नै कसरी चाहिँ नि मैले भावी पुस्ताको लागि चाहिँ नि संरक्षण गर्ने भन्ने सोचले चाहिँ नि मैले रेकर्डिङबाट सुरु गरेँ। सो रेकर्डिङको प्रोसेस सुरु गर्दाखेरि उसको गीतहरू सुन्नु पर्यो, किनभने कुन गीत रेकर्ड गर्ने, के को निम्ति रेकर्ड गर्ने भन्ने सोचले मैले रेकर्डिङ सुरु गरेँ। र त्यो रेकर्डिङ सुरु गर्दै गर्दाखेरि अहिले अब 28 वर्षको दौरानमा धेरै गीतहरू मैले रेकर्ड पनि, रि-रेकर्ड पनि, कुनै रेकर्डै नभएको गीतहरूलाई पनि लिएर गर्ने क्रममा चाहिँ नि उसलाई झन् नजिक पाएको छु कि जुन ऊ बाँचेको समयमा जसरी फिजिकली, अब सधैँभरि त 24 घन्टा श्रीमान श्रीमती सँगै त बसिँदैन होइन, ऊ आफ्नो संसारमा हुन्छ, म आफ्नो कार्यक्षेत्रमा हुन्छु। अनि अहिले चाहिँ नि जब मैले गीत सुन्छु र उसले लेखेको लिरिक्सहरू पढ्छु, त्यसले झन् नजिक ल्याएको जस्तै हुन्छ। So in a way healing भन्दा पनि बढी चाहिँ नि सायद त्यो एउटा क्लोजनेस झनै बढेको जस्तो लाग्छ।
Thank you, auntie.
कस्तो हिलिङको कुरा गर्छ्यो, क्लोजनेसको कुरा गर्छ्यो र जुन जीवन साथीको कुरा गर्दा चाहिँ जीवनभरि साथ रहँदा साथ दिने र हुँदा र नहुँदा पनि कसरी अगाडि सधैँ प्राण गरेर लगिरहने भन्ने त्यो एउटा चाहिँ मायाको जिम्मेवारीबाट सुरु हुने भने जस्तो। र अनि अर्को हजुरले भनिसकेकोमा कस्तो छोएको कुरा चाहिँ जुन हिलिङको कुरा आयो, 49 डेजसम्मको त्यो एउटा कन्टेम्प्लेटिभ पिरियडमा आफूलाई खोज्ने कुरामा जीवन के होदेखि लिएर साथीको साथ के हो, छुट्दा के हो, सबै सोध्ने सोच, त्यो सोच्ने क्रममा गएर 50th डेमा when you made the decision होइन, त्यो कुराहरू चाहिँ कतिजना हामीहरू मध्येहरू गर्न सकिरहेको हुँदैन। कोही चाहिँ त्यो वेदनामा डुबेर डुबेको डुबै भइन्छ भनेदेखि त्यसबाट कसरी उतार्न सकिन्छ र त्यो प्रेमको निधिलाई प्रयोग गरेर चाहिँ जीवनलाई अझ उपयोगी बनाउन कसरी सकिन्छ, आफ्नो लागि मात्र होइन सबैको लागि, starting from family, right from home भन्ने कुरा चाहिँ that's a challenge for many of us होइन। आफै पनि म पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको भएर चाहिँ घरमा जन्म मृत्युहरू त कुरा आइरहन्छ नि त, तर त्यो आएको कुरालाई चाहिँ कसरी नेक्स्ट लेभलमा जानु भन्नु कस्तो ठुलो कुरा हो। र हजुरले सोचेको जस्तै सङ्गीतले हिलिङ मात्र होइन कि आफूलाई फाइन्डिङ your self पनि, यदि मैले बुझेँ, if I understood you correctly.
हो, you find your self, किनभने दुईजना सँगै हुँदाखेरिको लाइफको एउटा केही डाइरेक्सन देखेको हुन्छ, एउटा सोच हुन्छ होइन, छोरीलाई हुर्काउने पढाउने त्यो सबै हुन्छ। तर एक्लो भएपछि, एक्लो अवस्थामा पाएपछि एउटा दोबाटोमा खडा भएको हुन्छ कि जब एउटा पार्टनर हुँदैन, त्यो दोबाटोमा चाहिँ नि मैले देब्रे जाने कि दाहिने जाने कि म अर्को बाटो खोज्ने भन्ने दोधार चाहिँ नि सबैलाई आउँछ। र सामाजिक सिचुएसन यस्तो हुन्छ कि बाध्य बनाउँछ। त्यो एक्लो एकदम भल्नरेबल भएको स्टेजमा चाहिँ नि सोसाइटीले चाहिँ नि यसो गर्नुपर्छ भनेर एउटा केही नियमहरू खडा गरेको हुनुपर्छ। अब त्यो नियमलाई तोड्नु सक्ने, तोड्छु वा तोड्दिनँ भन्ने त्यो आफ्नो व्यक्तिगत निर्णय हुन्छ। अनि त्यो सिङ्गल वुमेनहरूको लागि गर्नु चाहिँ नि अति आवश्यक जस्तो लाग्यो, किनभने म पछिल्लो तहमा एउटा वुमेन फर ह्युमन राइट्स भनेर विधवाको संस्थामा गर्दाखेरि मलाई फर्स्ट मिटिङमा बोलाएर सबैले सेयर गर्दाखेरि सडनली मैले के रियलाइज गरेँ नि, यो चाहिँ नि गोपाल बितेको 8-10 वर्षपछि ममा एउटा के realisation, oh I'm also a widow, I'm also single, किन मैले आफैलाई कहिले पनि त्यो कन्सिडर गरेको थिइनँ होइन। र उहाँले चाहिँ नि म एक्लो भएँ, I'm a widow, I can't do this भन्दाखेरि होइन, that's not right, I'm not alone भन्ने चाहिँ नि, किनभने मेरो छोरा छ, छोरी छ होइन, साथीभाइहरू छ भन्दाखेरि त्यो टर्निङ पोइन्टमा चाहिँ नि मलाई कस्तो लाग्छ भने हरेक जो कोही होस्, लोग्ने मान्छे होस्, होस् मान्छे होस्, उहाँहरूले चाहिँ अब मेरो लाइफ ओके फिजिकली उसँगै छैन र what do I want to do र सोच्नुपर्ने एउटा के पनि सायद सबैलाई बाध्य बनाउनु पर्ने चाहिँ नि बाँचिरहेको अवस्थामा त म यसरी एकदमै निराशिएर रोएर तडपेर बसेको देख्न चाहन्छ कि चाहँदैन त भन्ने सोच पनि राख्नुपर्छ जस्तो लाग्यो। So physically yes, he is no more there, तर क्लोजनेस छ पहिल्यै सुरुदेखिको जीवनसाथी हो भनेदेखिलाई at every stage of your life ऊ त सँगसँगै हुन्छ नि। आजसम्म मसँगै छ जस्तो गरेर कहिलेकाहीँ कुरा हुन्छ होइन, अब यसो गरेको भएदेखि के हुन्थ्यो होला, अब स्पेसली म्युजिक रेकर्डिङ गर्दाखेरि उसले भए कसरी गर्थ्यो होला भन्ने त सोच आउँछै आउँछ।
र त्यो जीवनसाथी हुँदा त्यो सहयात्रामा आज साथीकै कुरा गरेको छौँ र साथी सबैभन्दा माथि भइन्छ हुन्छ भनिन्छ। त्यस्तै गरेर जीवनसाथी गृहस्थको रथसँगै लग्दामा भन्दा उसले भावे के भन्थ्यो होला, कसरी गर्थ्यो होला भन्नु र जसरी यहाँ गोपाल योन्जनको हजुर श्रीमती भनेर चिनिन्छ, तर त्यसको साथसाथै हजुरले त्यो सहयात्रामा त्यो रथको दुईटा पाङ्रा बनेर जसरी त्यो रथ थाम्नलाई आफूले पनि I know you as a entrepreneur woman होइन, आफू जहिले पनि वर्किङ वुमन हो, हजुरले त्यो गरेर जुन रथ थामेर लगिस्यो न, र सायद त्यो कारणले गर्दा पनि गोपाल योन्जन अझ बढी अझ मिठोसँग आफ्नो काममा पुरै लाग्न सकिस्यो होला? र मैले चाहिँ यो जेनरल हामी सबैजना वुमेनहरूको अथवा गृहस्थमा सबैको रिप्रेजेन्ट गर्दै भनिरहेको छु, किनभनेदेखि कतिपयमा हामीले भन्छौँ नि, मेरो हस्बेन्डलाई त्यो इन्ट्रेस्ट थियो, तर मैले am I supporting him, अथवा मलाई यो इन्ट्रेस्ट छ, मेरो हस्बेन्डले सपोर्ट गरिरहनु भएको छ कि छैन, जीवनसाथीको रूपमा साथ दिइरहेछौँ कि छैनौँ भन्ने कुराहरू जहिले आउँछ। सजिलो थिएन होला, होइन? त्यसमा चाहिँ अलिकति हजुरले त्यसमा पनि के कस्तो हजुरको रोल कस्तो थियो, कसरी घर धानिराखेको थियो सिम्पल भन्दा?
अब यसमा दुई पक्ष छ।
हजुर।
एउटा बलियो साथ चाहिँ नि तब हुन्छ जब आफै पनि बलियो हुन्छ, होइन? र आफैलाई बलियो बनाउनुको निम्ति मभित्र पनि केही त हुनु पर्यो नि त। नत्र म खाली छु भनेदेखि त मैले केही पनि दिनु सक्दिनँ, होइन? सो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामी दुई बिचमा कसरी भएको थियो भने ऊ सङ्गीतपट्टि लागेर मग्न हुने। सो उसको फर्स्ट लभ, होइन, ओन्ली लभ, कहिलेकाहीँ त्यस्तो लाग्थ्यो चाहिँ नि, ऊ सङ्गीतमा ह्याप्पिएस्ट हुन्थ्यो। सो त्यो कुरो मैले एक्सेप्ट गरेपछि म के चाहन्छु त भनेर मैले पनि मेरो आफ्नो इन्ट्रेस्टको कुराहरू पर्स्यु गरेँ। मैले त्यो पछि लाग्दाखेरि उसले मलाई कहिले पनि रोकेन। सो त्यो एउटा किसिमको पार्टनरसिप हो, होइन? अब कसैले रोज्नुहुन्छ, म घरमै बसेर I'll be a good wife, अनि खानु पिउनु त्यो फिजिकली म त्यो हेर्छु भनेर। तर मलाई त त्यो लग्जरी थिएन, किन कलाकारको श्रीमती भएपछि इकोनोमिकली समाजमा कलालाई कति नै पो कदर गरेर त्यो इकोनोमिक रिटर्न्स हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ नि इकोनोमिकली बलियो बन्यो भने उसलाई एउटा साथ हुन्छ भन्ने दृष्टिकोणबाट चाहिँ नि म जहिले पनि इन्डिपेन्डेन्टली आफैले कमाउने र सकेसम्म गोपाललाई दाल चामलको भाउ पनि थाहा थिएन। घरमा दाल भात पाक्छ त कसरी पाक्छ भन्ने आइडिया पनि थिएन, होइन? त्यो साथ मैले दिन सकेको हुनाले चाहिँ नि अहिले चाहिँ नि with pride I can say I was also part of his compositions, होइन? I was also part of all the wonderful things he did. So एक हिसाबले आफ्टर his death चाहिँ नि मैले त्यो मलाई आएको बेनिफिट, अब हामीले हिसाब किताबकै कुरा गर्ने हो भने र एडभान्टेजेस र डिसएडभान्टेजेसको कुरा गर्ने हो भने बेनिफिट भनेको त त्यो छ नि त। म कुनै खुनीको या डकैतको श्रीमती भएको भए त म कहिले पनि त्यो प्राइड त फिल गर्ने थिइनँ। उसले त समाजलाई यति धेरै दिएर गएको छ र लेगेसी दिएर गएको छ, होइन? यसकारण गर्वको साथ चाहिँ नि, अल्दो म एकदमै इन्डिपेन्डेन्ट भए तापनि म अहिलेको फेमिनिस्ट मुभमेन्ट जस्तै योन्जन भन्ने नाम किन प्राइडका साथ जोड्छु नि त म। And Renchin Yonjan, Gopal Yonjan's wife.
हजुरले भन्स्यो, नामकै कुरा गर्दा हजुरको नामले नै छोएको एउटा स्टार भनिन्छ, होइन, प्रेसियस स्टार, होइन, that you are. अनि त्यति भन्दा हजुरले जुन सहयात्रा गरेर आइस्यो जीवनको उतार चढावहरूमा, दाल चामलको भाउ पनि थाहा नहोस्, he can focus on his music भनेर भन्थ्यो र you are proudly saying that you are part of this भन्दा त्यो बन्नमा जुन साथ भयो नि र त्यो सङ्गीतको मिठास, अघि अनिमा दिजूले भनिसकेको जस्तै त्यो एउटा हिलिङ गर्ने क्यापेसिटी, होइन, मान्छेलाई ऊर्जा दिएर अझ प्राण भर्ने भन्न चाहन्छु, त्यो क्यापेसिटी त म्युजिकले दिन्छ। त्यो कुराहरू चाहिँ अहिलेको म्युजिक, अहिलेको कन्टेक्स्टमा आएर हेर्दा सायद उस्तै रूपले होला भन्न सकिँदैन। र कति कुरामा भन्दा अघि यहाँ सृजना दिजूलाई जोड्न चाहन्छु, हजुरले हजुरको छोरालाई लिएर आउँदा गोपाल योन्जन के भन्दा हाम्रो बच्चाहरूले सायद नचिन्ला, तर हजुरले कस्तो राम्रोसँग भन्थ्यो कि he is Elvis Presley of Nepal भन्थ्यो र अनि he could connect, होइन, ए भनेर कस्तो खुसी भएर भनेर भनेपछि हामीले जुन कुरा हजुरले यत्रो इन्ट्रेस्ट भएर आइस्यो, जे कुरा भोगेर आइस्यो, सिकेर आइस्यो, गरेर आइस्यो, एउटा जुन धरोहर भएको छ, नेसनल धरोहर, त्यो कुरालाई चाहिँ it becomes our responsibility to pass it to the next generation. किनभने राम्रो कुरा त्यो औषधि भन्ने कुरा सबैले पाउनुपर्छ भन्ने जस्तो लाग्छ, मिठास भन्ने कुरा। र त्यो जुन चिनाउने कुरामा हजुरले ल्याइस्यो नि, कसरी बताउँदै ल्याइसकेको थियो, हजुरको बारेमा नि अलिकति भनेर गट लाग्यो, त्यो कुरा मिठो लाग्यो।
अब छोराहरू यहीँ जन्मे, यहीँ हुर्के, नेपाली गीतहरू त राम्रोसँग सुनेको थिएनन्। अब हाम्रो लेजेन्डरी गोपाल योन्जनलाई त उहाँहरूको श्रीमती छोरी आउँदाखेरि त कसरी चिनाउँ भनेर भन्दाखेरि चाहिँ नि मैले अब एक त मेरो छोरीले पनि नाचेको थियो गोपाल योन्जनको सङमा, च्याङ्बा हो च्याङ्बामा, तर त्योभन्दा पनि उनीहरूलाई त्यो कसले गाएका थिए भनेर थाहा थिएन। मैले अनि त्यहाँनिर मेरो साथी आउनु लागेछ, तिमीले यो डान्स गर्दाखेरिको गीत उहाँहरूकै ड्याड हस्बेन्डले गाउनुभएको भने ओ भने छोराले चिनाउँदाखेरि चाहिँ नि अब उसलाई कसरी चिनाउने, उसले त डान्स पनि गर्दैन, गीत पनि गाउँदैन, तर उसलाई चिनाउँदाखेरि चाहिँ नि मैले यस्तो लेजेन्डरी मान्छे हाम्रो एल्भिस प्रेस्ली जस्तै हो नेपालको भनेर चिनाएँ। अनि उसले ओ भनेर उसलाई आएर भेट्नु पनि मन लाग्यो, भेट पनि भयो। त त्यसो खुसी लाग्यो कि आफूलाई नै खुसी लाग्यो कि।
किनभने त्यो म्युजिकको एउटा तागत, त्यसको पावर त जुन हामीले भोगेको, सुनेको, गरेको हुन्छ नि, त्यो कुरालाई हस्तान्तरण गर्नु चाहिँ एउटा मेन कुरा अहिले आउँछ, होइन? त्यही भन्दा एउटा सानो जोड्न मन लाग्छ, किनभने हामी जसले गोपाल योन्जनको सङ्गीत सुनेको छौँ, जुन मिठासले बोलेको छ, र I was very happy, humbled. हजुरसँग पनि एकचोटि योभन्दा अगाडि एउटा टिकटकमा गर्दा मैले भनेको थिएँ कि यति चोखो यति मिठो गाना चाहिँ मेरो हस्बेन्डले मेरो लागि गाइसिन्थ्यो भनेर भनेको थिएँ र त्यो यति मिठो गानाको हजुर यहाँ होइसिन्छ र यहाँ पनि हजुरलाई, रेखा दिजूलाई पनि भन्न चाहन्छु, हजुरको त स्वर सुनेर त जहिले पनि डालसमा सायद कमै मान्छे होला न हजुरको त्यो मिठो स्वर सुन्न नपाएको मान्छेहरू त्यति मिठोमा बताइसिन्छ भनेदेखि आज यहाँ हुन्छ नि रिन्चेन योन्जन जो चाहिँ she has been the part of that entire history सबै, होइन, लिभिङ लेजेन्ड त्योमा हुँदा भन्दा हजुरले पनि आफ्नो अनुभव सुनाइसिनु अलिकति आफ्नो।
Thank you Silu. And यो त मेरो अनर हो कि मैले आज उहाँको अगाडि चाहिँ नि मैले यस्तो भन्न पाउनु कि यो मेरो फेभरेट गाना हो। जहाँ पनि ड्यालसमा भन्दाखेरि अब म ड्यालसमा गाउने त होइन, तर फ्यामिली ग्यादरिङहरूमा मलाई गीत गाऊ भनेपछि हुन त मेरो हस्बेन्डले पनि साथ दिनुहुन्छ त्यसमा, तर यो यति चोखो यति मिठो भन्ने गाना चाहिँ मेरो फोर्टे भनेको त अब मेरो कस्तो भइसक्यो, के भन्ने, अब उनै भइसक्यो कि जहाँ जहाँ गए पनि अब यति चोखो, अब मेरो बच्चाहरूको जिस्काउने भइसक्यो, तिमीहरूको त अब यति चोखो यति मिठो नै गाना होला होइन भनेर जिस्काउने पनि भइसक्यो बच्चाहरू चाहिँ। त्यो चाहिँ मेरो एकदम my close, मेरो एकदम क्लोज छ, मेरो हार्टको एकदम क्लोज छ, किनकि मैले बिहा गरेदेखि सुनेको गाना। अनि आज मैले हजुरको अगाडि यो भन्न पाउँदा यो त मेरो एकदम ठुलो सौभाग्य र म ब्लेस्ड पनि हो यसको लागि।
भन्ने मात्रै होइन, गाएर पनि सुनाइदिनु।
यस्तो मिठो चिया साथीहरूको साथ र त्यो त त्यो जति मिठो के हुन्छ र, प्लिज।
हस्। मेरो सानो एउटा कोसिस मात्रै हो हजुरको अगाडि गर्न पाउँदाखेरि है। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
कति मिठो।
Thank you.
अनि त्यो फिलले गाउनु भएकोमा धेरै धेरै धन्यवाद।
म एकदम ब्लेस्ड, म एकदमै ब्लेस्ड।
भोलि पर्सि हामी डालसमा आउँदा तपाईँलाई स्टेजमा प्रेजेन्ट गर्नु लाउनु पर्ला।
Thank you, thank you for that.
एकदम।
त्यही त, हजुरको लागि उहाँ अङ्कलले लेखिसकेको गाना हजुरकै अगाडि यसरी गाउन पाइसक्यो, अब के भन्नु?
म अब के भन्ने, अब त मेरो सीमा नै छैन।
उहाँले चाहिँ पहिल्यैदेखि हो कि अब हामी साथी भएकै मोर देन 26-27 वर्ष भइसक्यो होला, होइन? अनि यस्तै माहौल धेरै जसो विकेन्डमा अनि बस्यो, गीतहरू गाइसिने अनि सुनाइसिने भएर हामीलाई चाहिँ त्यो गोपाल योन्जन अङ्कलको गाना भनेपछि एकदम गोपाल योन्जन हाम्रो एउटा लिजेन्डरी आर्टिस्ट भनेर एकदम हामी अट्याच अनि भइराख्यौँ। तर आन्टी, अघि हजुरले भन्छ नि, लिगेसी उहाँको अगाडि बढाउँदै लग्छु भनेर जुन हजुरको यो प्रयास छ, मैले याद गरेको यो अझ यङ, यहाँ जन्मेको बच्चाहरू मात्र होइन कि यङ जेनेरेसन नै हाम्रो नेपालमै हुर्केकोहरूले पनि जस्तो अब त्यो म्युजिकहरू कति अब जे सुनिन्छ टिभीमा, जे आइरहेछ आजकल त भाइरल भाइरल त्यो टिकटकमा त्यही नैतिर बढी लागेको देखिन्छ कि उनीहरूलाई पनि त्यति थाहा छैन, यस्तो बहुमूल्य कुरा उनीहरूले के मिस गरिरहेछ उनीहरूलाई थाहा छैन, यस्तो राम्रो। अनि त्यसको लागि हजुरको के प्रयास छ त? हजुरले के योगदान गर्दै भइसिन्छ?
पहिलो कुरो त यङ्गर जेनेरेसनलाई जसरी अहिले गुगलले, इन्टरनेट होइन, डिजिटल प्लेटफर्म्सले जुन किसिमले इन्फर्मेसन लिइरहेछ, त्यो प्लेटफर्म्सबाट नै गोपाल योञ्जनको चाहिँ नि जानकारी दिनुपर्छ। तर त्यो जानकारी राख्नुभन्दा पहिला त एउटा समेटेर मेटेरियल त तयार गरिदिनुपर्छ भनेर पहिलो प्रयास चाहिँ डकुमेन्टेसनमा गयो। रेकर्डिङ मार्फत हुन्छ कि लिखित रूपमा हुन्छ, र हाम्रो प्रयासबाट चाहिँ नि अहिले तिनवटा हामी पुस्तक चाहिँ नि निकालेका छौँ। पहिलो पुस्तक चाहिँ नि गोपालका गीतहरू भनेर उसको लिरिक्सको किताब छ, उसले कम्पोज गरेको बेलामा। अब त्यो पनि अधुरै छ, किनभने कतिवटा ऊ यङ हुँदा, टिनेजर हुँदा, मलाई भेट्नुभन्दा अघिको गानाहरू के के गर्यो भने त्यति कुरा थाहा छैन, त्यसको रिसर्च चलि नै रहेछ। दोस्रो किताब भनेको गोपाल योञ्जन भनेर नाम भएको एउटा नेपालीमा किताब छ। अब त्यो चाहिँ नि अङ्ग्रेजीमा भन्दाखेरि मिठो सुनिन्छ, बुक अफ टेस्टिमोनियल्स। टेस्टिमोनियल्स भनेको त मान्छेले भोगेको होइन, अनुभव गरेको। अब नेपाली किताबमा पनि त्यो छ, तर नेपालीमा नाम राख्ने बेलामा बुक अफ टेस्टिमोनियल्सको हामीले ट्रान्सलेसन गर्दा कस्तो नमिठो सुन्ने कि त्यो चाहिँ नि कोर्टमा गएर झगडा गर्दा गवाही बस्नुपर्ने, साक्षी बस्नुपर्ने होइन, किनभने टेस्टिमोनी भन्दाखेरि साक्षी, गवाही भन्दाखेरि अनि हामीले गोपाल योञ्जन भनेर मात्रै नाम राख्यौँ। तर वास्तवमा त्यो किताबमा चाहिँ नि 108 जना व्यक्तिले अनि मेरो सासूको इन्टरभ्यू, सृजना मेरो छोरीले लेखेको, ऊ चाहिँ बाउको रूपमा कस्तो थियो गोपाल योञ्जन, अनि मैले मेरा सारा जीवन सबै तिमीलाई भनेर लेखेको छु होइन। र यो डकुमेन्टेसनबाट चाहिँ नि गोपाल योञ्जन एज अ पर्सन बुझ्ने चाहिँ नि अवसर छ होइन। तर त्यो अवसरको साथसाथै त्यसमा धेरै प्रश्नहरू चाहिँ नि उठाउने छन् भन्ने मेरो चाहिँ नि आश छ यङ्गर जेनेरेसनले, किनभने यहाँ विशेष अमेरिकामा हुर्केका पढेकाहरूले त प्रश्न सोध्नुलाई एन्करेज गरे हुन्छ नि त स्कुल स्कुलमै होइन। त्यस कारण त्यो किताबहरू, no, this information is not there, what is missing भनेर होपफुली उनीहरूले सोध्नु खोजेपछि नेक्स्ट जेनेरेसनले चाहिँ नि हाम्रो काम कम्प्लिट गर्देला भन्ने एउटा सोचले त्यो बुक अफ टेस्टिमोनियल्स चाहिँ नि राखेका हुन्। त्यसमा केही फ्याक्ट्स एन्ड फिगर्स पनि छ त्यो किताबमा, र जसलाई पढेर चाहिँ नि धेरै जानकारी पनि पाउनेछन्। तर धेरै जसोले चाहिँ नि नेपाली नपढ्ने भएकोले र नेपाली पढ्नलाई गाह्रो नै हुन्छ होइन, झन् 696 भन्ने पेज देख्नु बित्तिकै पहिल्यै सुरु त्यो किताबको थिकनेस देख्नु बित्तिकै आत्तिनेहरू पनि छन्। अनि उहाँहरूको लागि चाहिँ नि मैले नै व्यक्तिगत तहमा एउटा अङ्ग्रेजीमा किताब लेखेको छु, गोपाल योञ्जन, The Man and His Music। So first हाफमा चाहिँ नि उसको जीवनी, जन्मेको बेलादेखिको मृत्युसम्मको एउटा यात्रा, अनि दोस्रो भागमा चाहिँ नि मलाई लागेको र मलाई ल्यान्डमार्क सङ्ग्स लागेकोहरूको चाहिँ नि एकदमै विषयगत हिसाबले छुट्याएर चाहिँ नि राखिदिएको छु। र दुइटै किताबको उद्देश्य चाहिँ नि अङ्ग्रेजी पढ्ने, नेपाली पढ्ने चाहिँ नि I would like to know more होइन, अनि नेपालमा पनि यस्तो रहेछ भनेर नेपाली नन नेपाली जसले पनि यो विषयमा चाहिँ नि खोजी गर्लान् भनेर, अनि उहाँहरूलाई वाइडर एक्सेसको निम्ति चाहिँ नि हामीले कर्नेल युनिभर्सिटीमा पनि आर्काइभ गरेका छौँ।
Rare and Manuscripts Division भनेर कर्नेल युनिभर्सिटीमा गोपाल योन्जन कलेक्सन भनेर सर्च गर्यो भनेदेखि चाहिँ नि त्यहाँनिर अझै उसको नोटबुक्सहरू छ। अनि कसैलाई त्यसमा एक्सेस चाहियो भने विशेष नेपालीहरूको लागि चाहिँ कर्नेल युनिभर्सिटीलाई गिफ्ट गर्दाखेरि मैले एउटा शर्त के राखेको छु भने कमर्सियल पर्पजको लागि होइन भने स्पेसली नेपाली कम्युनिटीको लागि चाहिँ नि फ्री एक्सेस हुनुपर्छ। Any material should be accessible to all Nepalis भनेर चाहिँ शर्त राखेर दिएका छौँ, होइन? सो होपफुली यो तिनवटा डकुमेन्टले चाहिँ नि, तिनवटा किताबले चाहिँ नि एउटा फर्दर काम हामी जुन फाउन्डेसनबाट गोपालय यहाँ युएसएमा र गोपाल योन्जन फाउन्डेसन नेपालमा प्रयासै त्यही हो। यो तिनवटा किताब पढेपछि अझै प्रेरित होला र यङ्गर जेनेरेसनले पनि सोध्लान्। अनि इङ्ग्लिस बुक चाहिँ नि कफी टेबल बुकको हिसाबले हिस्टोरिकल फोटोजहरू पनि राखेका छौँ, होइन? अनि मलाई लाग्छ अहिलेसम्म कुनै नेपाली इभन पोलिटिसियन्स, पोलिटिकल लिडर्सको पनि अनफर्चुनेटली त्यस्तो किसिमको डिटेलमा चाहिँ नि किताब निस्केको छैन। सो गोपाल योन्जनबारे मात्रै होइन, हाम्रो साहित्यकार, सङ्गीतकार सबैको नै यस्तो किसिमको डकुमेन्ट चाहिँ नि निस्कोस् भन्ने चाहिँ नि मेरो व्यक्तिगत चाहना चाहिँ एउटा त्यो पनि छ।
हजुरले अहिले डकुमेन्टेसनको कुरा आयो, होइन? अनि कतिमा मैले कस्तो रमाइलो पार्टमा सम्झिनु पर्दा चाहिँ लास्ट झन्डै 4-5 दिन, एक हप्तादेखि हजुरको जति बसाइ छ टेक्ससमा, we are very honored having your presence here. यहाँ भइरहँदा चाहिँ जुन कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा हजुरले बोल्दा चाहिँ कति कुरामा आफ्नो कथा हाम्रो एउटा मौखिक हुन्छ नि, ओरल, त्यो बताउँदा चाहिँ हजुरले कति हरेक कुरामा क्वेसन गरेको, त्यो गर्दा चाहिँ मैले न्यापकिनमा पनि लेखेर ल्याएको छु, "She's a why lady," होइन? किनभने जब त्यो we have that why within us, why you do what you do भन्ने हुन्छ नि, हजुरले जुन बताइसक्यो, किनभने अर्को पुस्तालाई पनि चाहिन्छ, राख्नुपर्छ डकुमेन्टेसन, र that part is missing in our यहाँ कम्पेयर टु अमेरिका जहाँ बसिरहेको छौँ अथवा संसारको विभिन्न कुनामा त्यो पार्ट चाहिँ एकदम मिसिङ छ। र जुन हजुरले गरिराखेको छ, अहिलेसम्म गर्दै आइराखेको छ, त्यो कुरालाई हाम्रो एउटा हुन्छ नि, लिखित रूपले गर्नु पर्नेमा चाहिँ त्यो जुन अघि बुकको कुरा गर्छ्यो, एकजनाको मात्र भाका होइन कि 108 जनाको त्यो छ भनेपछि लाइक डिफ्रेन्ट भोइसेस सबैले गरेको आफ्नो एक्सपिरियन्सको त्यो छ भनेदेखि, अनि अब डकुमेन्टेसन त भइहाल्यो कर्नेल युनिभर्सिटीमा भन्दा, र साथै ओरल रूपले जुन एउटा मौखिक रूपले हजुरले जसरी अघि मिठोसँग गुनगुनाइसियो, गाइसियो र हरेक परिवारलाई जोड्ने काम गरिरहेछ नि, त्यो भनेपछि लिखित हुन्छ नि, राखेको किसिमले, मौखिक सबै किसिमले जो प्रयास भइरहेछ। म्युजिक आफैमा एउटा कस्तो मिठो औषधि पनि हो, औषधि भन्न चाहन्न, कस्तो अमृत हो भन्न चाहन्छु, होइन? अनि जीवनदायी अमृत। र त्यही प्रोग्रामलाई लिएर सङ्गीतको हिसाबले पनि जुन भविष्यको यात्रा छ, योजना छ र टेक्ससमा हामी we are waiting for this, त्यसको बारेमा पनि अलिकति बताइदिनलाई यो चाहिँ सृजना दिजुलाई सोध्न चाहन्छु।
ओके। यही सिलसिलामा, होइन, हजुर। जस्तै हामीले भन्यौँ, यङ्गर जेनेरेसनलाई पनि हामी रिच आउट गर्नु छ, इभन the current generation भनौँ न। कस्तो माहौल भयो भने, गीत कतिले सुनेको छ, होइन, नाचेको पनि छ कतिपय गीतमा। जस्तै यङ्गर जेनेरेसनलाई अब if you ask your son, च्याङ्बाई च्याङ्बा चिन्छ भन्यो भने, अँ, चिन्छ। आहा कलिलो तामाङलाई चिन्छ, चिन्छ, होइन? कान्छे कान्छे चिन्छ। तर who is the creator behind that भनेर चाहिँ नि हामीले चिन्नु छोड्यौँ। होइन? विभिन्न कारण छन्, जस्तै एफएमहरूले बजाउँदाखेरि पनि जस्ट गीत मात्रै भनिदिने, होइन? युट्युबमा अपलोड गर्दाखेरि पनि गायकको अथवा एक्टरको नाम राख्ने, होइन? र अनफर्चुनेटली नेपालमा चाहिँ हामीले हाम्रो जरालाई त्यति ध्यान दिइरहेको छैनौँ। We are so rich, हामीसँग पुरा खानी छ। र अब कम्प्यारेटिभली हेर्ने हो भने इन्डियाकै हामीले उनीहरूको ट्रेडिसनल, उनीहरूले कसरी आर्काइभ गरिरहेछ, प्रिजर्भ गरिरहेछ, सेयर गरिरहेछ भन्दाखेरि जति उनीहरूको आइटम सङ्ग्स होस्, होइन, नाच्ने गाउने गीत होस्, उनीहरूको आफ्नो फाउन्डेसनलाई उनीहरूले हल्लिन दिएको छैन। हामीले चाहिँ त्यो रुखमा यसरी मचाइरहेछौँ कि जरै लुज भइसक्यो कि अब मलाई त्यो इमेज आउँछ कहिलेकाहीँ, होइन, जरा। र हाम्रो जरा नै मतलब कमजोर हुने डेन्जर छ आज। So what we are trying to do, अब सबैको त हामी गर्न सक्दैनौँ, तर जुन गोपाल योन्जनले दिनुभयो र उहाँले त हरेक पक्षमा as a song writer lyrics त्यतिकै बलियो, होइन, एज अ कम्पोजर म्युजिक त्यतिकै बलियो, गायकी र प्लस अर्को चौथो आयाम चाहिँ नि एज अ म्युजिसियन, वाद्यवादकको रूपमा एउटा सङ बन्नलाई यो तत्त्वहरूको मिश्रण हो नि त उहाँ। र हरेक पक्षलाई चाहिँ नि हामीले कसरी बुझाउने र अहिलेको जुन म्युजिकल सिनेरियो छ होइन, भाइरलको जमाना छ, तर भाइरल भनेको भाइरल फ्लू जस्तो 15 दिन आउँछ, हराउँछ। सो I ask कि आजकलको आर्टिस्टलाई, okay, you might be popular होइन, मिलियन हिट्स पाउनुहुन्छ, तर what is that one song which will define you? एउटा त चाहियो नि त होइन, के हो त? प्लस अब हामीले कस्तो प्रकारको गीतहरू दिएर अहिलेको करेन्ट जेनेरेसनको दिमागमा इन्फ्लुएन्स गरिरहेको छौँ, कतिको पोजिटिभिटी छ होइन, नेगेटिभिटी छ अथवा सब्सटेन्स छ, त्यो सबै बुझाउनुको लागि चाहिँ नि म्युजिकल किताब पनि एउटा बलियो पक्ष हो। तर त्यो किताबमा एउटा थ्योरी भएन, प्र्याक्टिकली चाहिँ okay, this is the theory, now listen to the music. अनि उहाँको चाहिँ विभिन्न विधामा अनि हामीले क्याटेगोराइज गर्न खोज्दा कर्नेल युनिभर्सिटीमा आर्काइभ हुँदा 16वटा क्याटेगोरिजमा डिभाइड गर्न सकिने रहेछ, लाइक फोक, रोमान्टिक होइन, राष्ट्रगीतहरू पनि छन् होइन, थिमेटिक, महिला सम्बन्धी गीतहरूदेखि लिएर बाल गीतहरूदेखि सबै गर्दाखेरि अनि हरेक स्टेटमा हामीले भिजिट गरेको चाहिँ नि वाट त्यो स्टेटको जो हुनुहुन्छ उहाँहरूले के चाहनुहुन्छ, कस्तो गीत सुन्न चाहनुहुन्छ, त्यो चाहिँ ल्याउने।
16वटा।
र त्यो इभेन्टमा चाहिँ हामीले अब गोपाल योन्जन भन्ने बित्तिकै एउटा अजम्सन के छ भने ओके 40+ अथवा 50 प्लसको व्यक्तिहरू त आइहाल्नुहुन्छ होइन, ठिक छ, तर why are we not wanting to include अहिलेको current generation? I'm sure they have equal होइन इन्थुसियाजम, इन्ट्रेस्ट। सो त्यो ग्रुपलाई पनि ल्याउने, सुनाउने। र गीतमा कतिवटा पक्ष हुन्छन्, जस्तै म्युजिकको पक्ष, फ्लुटकै प्रयोग लोकगीतमा कसरी हुन्छ, क्लासिकल गीतमा कसरी हुन्छ, अरू कुनै भावना भएको गीतमा कसरी हुन्छ, त्यो सम्पूर्ण ल्याएर प्याकेज ल्याउने चाहिँ हाम्रो प्लान चाँडै आएर होइन, टु आन्सर your question. र अब यसमा म सिन्स साथी सबैभन्दा माथि पनि हाम्रो टिमको पनि टेक्ससमा आउनु पनि सबभन्दा ठुलो हात चाहिँ सबभन्दा मेरो यहाँ बसेको साथी अनिमा होइन, नाम अनिमा, अनि सिलुले आफै डिफाइन गरेको अनिमा मिन्स अ स्पार्क।
Yes.
So उसले यो स्पार्क सुरु गर्यो अनि उसकोबाट म सृजनासँग जोडिएँ, पुरानै साथी। फेरि सिलु कलेजको जुनियर भयो भने पनि हामी केही त्यो इभेन्ट्सहरूमा काम गरेको। अनि त्यसपछि फर्मल टर्ममा भन्दा सम्धिनीज्यू, तर यहाँलाई पनि साथी नै भन्न चाहन्छु। अनि जुन प्रकारको फ्रेन्डसिप र जुन प्रकारको अन्डरस्ट्यान्डिङ छ, मलाई चाहिँ के लाग्यो भने होइन, एउटा हरेक परिवारमा सासू अनिमाको छोरी यहाँको बुहारी होइन, तर जसरी यहाँले सिलुले पनि होइन डटर इन लभ भन्ने टर्मिनोलोजी हरेक एउटा पारिवारिक उसमा साथीको आत्मीयताको रूपमा सासू बुहारीको रिलेसनसिप भयो भने हाम्रो समाजमा भएको 99.9 यो खलह चाहिँ रहँदैन जस्तो लाग्छ होइन। So how important is that? अनि हामी सबैले फेसबुकमा कोट देख्ने गर्छौँ होइन, if only we could choose our family like we can choose our friends भनेर, that is so true होइन। So we can choose our friends अनि जुन फ्रेन्डसिपले टुगेदर ल्याउने त्यो हो आत्मीयता, त्यसकै प्रतिरूप अनुसार we are sitting at this table at this moment discussing how we take the musical program ahead भनेर होइन। सो साथी क्याफेलाई पनि त्यसको लागि धेरै धेरै धन्यवाद।
कति मिठोसँग बताउनु भयो र अनि हजुरले भने जस्तै गरेर चाहिँ जुन 16वटा विधामा भन्दा हरेक एस्पेक्टको हामीले पनि जुन यहाँ टेक्ससमा प्रोग्राम हुँदा सोद्धा कुन गाना सुन्न चाहिन्छ त भनेर हुन्छ नि, रमाइलोको हिसाबले पनि बुझ्ने हिसाबले हरेक गानामा त्यति नै मिठास छ। देशले रगत मागेदेखि लिएर मखमली चोलो चाहिँदैन। अनि when you talk about मखमली चोलो चाहिँदैन भन्दा अघि हामीले डटर इन लभको कुरा गऱ्यौँ, साथीको कुरा गऱ्यौँ, सम्बन्धको मिठासको कुरा गऱ्यौँ र हजुरले भनिसकेको जस्तो इकोनोमिक इम्पावरमेन्टको कुरा गऱ्यौँ। मखमली चोलो चाहिँदैन, एकदम लाभिस त्योहरू चाहिँदैन, तर त्यो आफू एउटा सस्टेन हुने हुन्छ नि। हरेक गानामा यति धेरै त्यो लिरिक्समा त्यो मिठास मात्र होइन, वजन छ कि मिनिङ छ होइन, त्यो डेप्थ छ जुन होइन, त्यसमा भनेपछि रिटनमा मात्र भएन, कम्पोजिसनमा मात्र भएन, सबै कुरामा जुन वजन छ नि, त्यो भइरहेको कुरालाई चाहिँ हामी सबैले पनि एकअर्काले आफ्नै तर्फबाट पनि सेयर गर्नु, ट्रान्सफर गर्नु सबैको हाम्रो कर्तव्य नै हो। अनि यति हुँदाहुँदै चाहिँ जसरी हजुरले हामी थुप्रै विभिन्न कम्युनिटीहरूसँग पनि भेट भयो यहाँको होइन, र डालसले जसरी welcome गरिरहेको छ नि, everything is big in Texas भनिन्छ। I hope that heart too होइन। भन्दा हजुरको टेक्ससको यात्रा कस्तो भयो त? टेक्सस कस्तो भयो? How did you find Texas? पहिलोचोटि आइसक्यो होइन?
मेरो फर्स्ट टाइम, सृजना र मेरो हामी दुईटैको लागि फर्स्ट टाइम हो।
हजुर।
र फर्स्ट टाइममा मेरो चाहिँ नि व्यक्तिगत चाहिँ नि मेरो इम्प्रेसन चाहिँ नि टेक्ससमा डेजर्ट, काउबोइज। र एयरपोर्टबाट ओर्लिएर यहाँ आउँदाखेरि अनिमाका आइन्जेलसम्म चाहिँ नि कति हरियाली रहेछ। म आफै पनि एकदमै ल्यान्डस्केपिङमा गर्ने भएकोले गर्दाखेरि सिटीको ल्यान्डस्केप देखेँ, यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट देख्दाखेरि नो टेक्ससको ओइल कन्ट्री हो, यस, यो बिजनेसम्यानहरूको कम्युनिटी हो भनेर त्यो पनि थाहा थियो। तर जुन किसिमको न्यानो माया र स्वागत पायौँ नि हामी हरेक ठाउँमा। अब पहिलो दिन हामी 2 बजीको कार्यक्रमलाई आइपुग्ने भनेर दिनभरि जस्तो हामी डेनभरकै एयरपोर्टमा बस्यौँ र यहाँ आइपुग्दाखेरि 5 बजे थियो।
12 घन्टा pretty much.
12 घन्टा, होइन? तर 5 बजी आइपुग्दा पनि 3 घन्टादेखिको त्यहाँको लिटरेरी सोसाइटीको मेम्बर्सहरूले कति धैर्यको साथ हामीलाई पर्खिरहनु भएको थियो, होइन? नत्र त म आफै भए पनि 1 घन्टा ढिलो भएपछि म सायद छोडेर जान्थेँ कार्यक्रम। तर उहाँहरूले एकदमै हामीलाई स्वागत गर्नुभयो। त्यसपछि हामीले तामाङ सोसाइटी अफ टेक्ससलाई भेट्यौँ, त्यसपछि युएनएलाई भेट्यौँ, अनि हिजो चाहिँ नि
एनएसटीलाई पनि भेट्यौँ।
एनएसटी चाहिँ नि मैले चाहिँ भेटिनँ।
नेपाल मैले भेटेँ।
सृजनाले भेट्यो। अनि त्यसपछि हिजो राति चाहिँ नि हाम्रो सृजनाले एउटा इन्ट्रेस्टिङ ग्रुपसँग, इन्ट्रेस्टिङ ग्रुप यो अर्थमा कि उहाँहरू आएर स्ट्रगल गरेर आफैले आफ्नो आइडेन्टिटी क्रिएट गरेको ग्रुपसँग भेट्यो, होइन? त्यसले गर्दाखेरि टेक्ससको एकदम डाइभर्सिफाइड नेपाली कम्युनिटीसँग भेटेँ। अनि हिजोको ग्रुपलाई स्पेसल thanks, किनभने उहाँहरू एकदमै मैले खोजेको जस्तै प्र्याक्टिकल ग्रुप भेटेँ के। किनभने धेरैले एकदमै अति नै सम्मान गरेर गोपाल योन्जनको बारे कुरा गर्नुहुन्छ, तर त्यो श्रद्धा र सम्मानले कहिलेकाहीँ काम गर्दैन, होइन? जस्तो मेरै अब यो 28 वर्षको यात्रामा मैले पाएको कुरो चाहिँ नि प्र्याक्टिकल चाहिँ हुनुपर्छ। म इमोसनमा मात्रै बगेको भएदेखि सायद एउटा लभ स्टोरी लेखिन्थ्यो होला, डकुमेन्ट तयार हुने थिएन, होइन? यसकारण हिजोको ग्रुपलाई स्पेसल thanks, होइन? तर अरू ग्रुपले पनि उहाँहरूको आफ्नो इच्छा व्यक्त गर्दा के हेर्नु चाहनुहुन्छ भन्दाखेरि हामी एन्करेज किन भएको छौँ भनेदेखिलाई एउटा चित्र अब तयार भइरहेछ। पहिला त एउटा स्केच मात्रै थियो, होइन? अनि भने जस्तो डट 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 मात्रै थियो। अहिले चाहिँ कनेक्ट भएर एउटा फेस चाहिँ नि इमर्ज भइरहेछ, गोपाल योन्जनको फेस, होइन? कसरी प्रस्तुत गर्ने त, how to include the younger generation. र मैले यही पडकास्टबाट के पनि अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँले चिन्नुभएको कोही ट्यालेन्टेड म्युजिसियन, नेपाली, नन नेपाली, जो चाहिँ यो हाम्रो प्रयासको एउटा पार्ट बन्नु सक्नुहुन्छ, होइन, इच्छा हुन्छ, उहाँले चाहिँ नि हामीसँग कनेक्ट गरिदिनु भयो भने it would be great. किनभने हामी उताबाट एउटा प्याकेज डिल मात्रै लिएर आउने होइन, हामी यहाँ लोकल पनि सँग मिलेर we want to present Gopal Yonjan, होइन? जस्तो यहाँलाई मैले अनुरोध गरेको छु, you have to sing that song भनेर, होइन? र अब सिमिलरली म्युजिसियन्सहरू कतिजनाले म्युजिक पढिरहेको हुन्छ, होइन, स्टडी गरिरहेको छ, उहाँहरूलाई पनि हामीले चाहिँ, अनि हाम्रो सायद एक हप्तादेखि 10 दिनको बसाइ हुन्छ टेक्ससमा, त्यो टाइममा चाहिँ नि हामी रिहर्सल्स गर्छौँ, होइन, so we understand each other, होइन? र यो चाहना चाहिँ नि पुरा भयो भने I think Gopal योन्जनको जुन जहिले पनि आउटरिच गर्ने, नयाँ कलाकार खोज्ने, होइन, नयाँलाई अझै पनि नेपाली सङ्गीतको एउटा मेसेज दिने चाहिँ नि इच्छा चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
Definitely. यो एउटा शिक्षकको रूपमा मात्र नभइकन चाहिँ त्यो एउटा म्युजिकलाई त्यति आफ्नो, हजुरले भन्छ नि फर्स्ट लभ, सबै दिएको हिसाबले गर्दा जसरी धेरैलाई छोएर बताउनु भयो र अहिले हजुरले त्यही यात्रालाई कन्टिन्यू गर्दा मैले त्यो सोध्नै लागेको थिएँ सृजना दिजु हजुरलाई पनि as a director of Gopalaya, किनभने पहिला जब हामीले टेक्ससमा प्लान गर्दै थियौँ त्यतिखेर चाहिँ युनिभर्सिटी अफ नर्थ टेक्सस, जसमा चाहिँ music is the main component त्यसको छ भनेर त्यसरी नै सोचेको थियौँ। र अहिले हजुरले भने जस्तै हाम्रो यो अहिले यो पडकास्ट सुनिरहँदा पनि कोही त्यसमा इन्ट्रेस्ट मात्र होइन, स्किल पनि, ट्यालेन्ट पनि र त्यसको त्यो एउटा भित्रदेखिको एउटा अन्डरस्ट्यान्डिङ र भ्याल्यु पनि हुने कोहीमा हुनुहुन्छ र कनेक्ट हुन चाहनुहुन्छ, कन्ट्याक्ट गर्न चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने what would be the best way to reach out to
Okay, thank you, Shilu, for asking that, होइन? जस्तै हाम्रो चाहिँ नि गोपाल योन्जन फाउन्डेसन नेपालमा छ, होइन?
हजुर।
जसले यो सबै कामहरू गरेर अगाडि बढाइरहेछ। र गोपालय not for profit organisation चाहिँ युएसएमै रेजिस्टर भएको एउटा संस्था छ।
हजुर।
So anyone wanting to join hands with us ले चाहिँ नि इमेल, हाम्रो इमेल चाहिँ info@gopalaya.org, org, होइन? त्यसमा लेख्न सक्नुहुन्छ। हाम्रो गोपालय गोपाल योन्जन फेसबुक पेज छ, त्यसमा पनि मेसेज पठाउन सक्नुहुन्छ, अथवा इन्स्टाग्राम पनि छ, त्यसमा पनि मेसेज पठाउन सक्नुहुन्छ, अथवा सिलुको यो पोडकास्टकै कमेन्ट्समा पनि "ओके, I'm interested" भनेर लेख्न सक्नुहुन्छ। So we would like your feedback, होइन? यहाँहरू हेरेर बसिरहनु भएकोमा we look forward to discovering more talents. अनि it's a joint effort. जस्तै हामीले त एउटा परिकल्पना गऱ्यौँ, तर जसरी आज हामी यो टेबलमा बसिरहेछौँ, त्यसरी नै बढ्दै जाओस्। सो यङ ट्यालेन्ट्सको पार्टिसिपेसन होस्। इमेजिन गर्नु न त्यो दिन जहाँ चाहिँ नि गोपाल योन्जनको धुनहरू यहाँको सिम्फनीले बजाइरहेछ। त्यो दिन हामी प्रत्येक नेपालीको त शिर गर्वले उठ्ने दिन हो नि त।
एकदमै।
सो त्यहाँसम्म पुग्नु छ, यो त सुरुवात हो।
सुरुवात हो, हजुर। एकदमै। र यही क्रममा चाहिँ एउटा कस्तो मिठो लागेको, सम्झिन लायक कुरा, किनभने मैले जहिले पनि यो फ्यामिली स्टडिजको आफू विद्यार्थी भएको हिसाबले यही कार्यक्रममा भेट्दा एकजनाले भन्नुभयो कि जसरी अहिले सृजना योन्जनले चाहिँ आफ्नो फादरको ड्रिमको लागि अथवा त्यो गरिरहनु भएको छ, अथवा चाहिँ एज अ जीवनसाथी जसरी गरिरहनु भएको छ, one day I want my daughter to this to me, होइन, I want my son to remember me as this भनेर भन्नुभएको छ। भनेपछि सङ्गीतले मात्र होइन कि यो यात्रा जुन गर्नुभएको छ नि, त्यसले पनि हरेक आस्पेक्टमा, फरक फरक आस्पेक्टमा मान्छेले छोइरहेको छ, होइन? त्यो कुरा पनि कस्तो भन्न चाहेँ, किनभने छोएको कुरा बताउनु पर्छ, होइन? अनि अहिले भनिरहँदा हिजोको हाम्रो जुन एउटा कुरा भयो र हजुरलाई पनि मन परेको जस्तै प्र्याक्टिकलिटी, जो बिजनेस पिपलहरू हुनुहुन्थ्यो, एन्टरप्रेनर्स हुनुहुन्थ्यो र हजुर आफै पनि एज अ एन्टरप्रेनर वुमन, होइन? अनि त्यो प्र्याक्टिकल एस्पेक्टमा छोयो भन्नुभयो, साँच्चै नै त्यो कति धेरै लाग्यो र अलिकति हजुरको बताइदिन्छु, किनभने कतिजनाले सोच्न चाहिरहेको हुन्छ कि गोपाल योन्जन, गोपाल योन्जन बन्नुमा, त्यो म्युजिकमा पुरै डिभोटेड भएर लाग्नुमा चाहिँ एज जीवनसाथी त्यो गृहस्थीको पाङ्ग्रालाई चाहिँ कसरी हजुरले सम्हालिरहेको छ त? किनभने धेरैलाई सुन्न चाहेको हुन्छ, सिक्न चाहेको हुन्छ।
अब बिहा गरेर जाँदा त I was very immature, होइन? 17 वर्षको उमेरमा भेटेको, 18 वर्षको उमेरमा बिहा भएको। अनि 18 वर्ष त्यो जमानाको 1968 को कुरा हो। त्यो बेलामा अहिलेको बच्चाहरूले, अहिलेको 8-10 वर्षको बच्चाहरूलाई जति थाहा छ, हामीलाई त्यो बेलामा थाहा हुँदैन थियो। किन न सोसियल मिडिया थियो, न इन्टरनेट, न गुगल, होइन? र मैले धेरै कुरो चाहिँ नि अब बिहा गर्दाखेरि गोपाल चाहिँ नि एकदमै mature, mature beyond his years, होइन? र सुरु सुरुमा गीतहरू लेख्दा, सुन्दाखेरि कस्तो डिप्रेसिङ गीत जस्तो पनि लाग्थ्यो क्या मलाई कहिलेकाहीँ, होइन? किनभने एकदमै जीवनको यथार्थहरूलाई लेखेको गीतहरू, अब मलाई चाहिँ नि एकदमै लाइट रोमान्टिक सङ्ग्सहरू मनपर्ने, चाहने त्यस्तो। तर 2-3 वर्ष भएपछि मेरोमा के रियलाइजेसन र अन्डरस्ट्यान्डिङ आयो भनेदेखिलाई, म होइन, music is his first love भन्ने। सबभन्दा ह्याप्पी पार्टनरसिपको लागि एउटा कुरो त फ्रेन्डसिप चाहिन्छ, दोस्रो कुरो एउटा एक्सेप्टेन्स चाहिन्छ of each other as you are.
As you are.
Without trying to change. सुरु सुरुमा I try to change, होइन? तर चेन्ज इन the sense, अब उसलाई समयको मतलब थिएन। वेयरएज म चाहिँ नि कन्भेन्टमा पढेको, एकदम 7 meant 7 o'clock, not 7:15, not 7:30. त्यस्तो कुरोमा चाहिँ नि हाम्रो डिफरेन्सेस चाहिँ त्यस्तोमा हुन्थ्यो, होइन? र म चाहिँ नि एकदमै प्र्याक्टिकल हुने भएकोले, ओके, घर गृहस्थी चलाउनलाई यति पैसा चाहिन्छ, so where is this money coming from? उसको लागि पैसाको केही भ्याल्यु नै थिएन क्या। Money meant nothing to him, होइन? मैले राखेको नाम राजा हरिश्चन्द्र हो, यति साह्रो जेनरस। र त्यो कुराले गर्दाखेरि चाहिँ नि अफकोर्स डिफरेन्सेस थियो, होइन? किनभने गाह्रो पनि थियो।
जीवन धान्नुलाई त कलाकारको श्रीमती भएर धान्नुलाई। अनि ऊ काम पनि गर्थ्यो, he used to earn, lecturer भएर पद्मकन्या क्याम्पसमा। तर जति उसको स्यालेरी आउँथ्यो, हाम्रो घरमा आउँदैन थियो। अरू अरूको घरको चुल्हा जलाउनुलाई, रासन पानी किन्नुलाई, कसैको कलेज फिस तिर्नुलाई, त्यस सबैमा जान्थ्यो, होइन? र सिलुको क्वेसनको सन्दर्भमा चाहिँ त्यो एक्सेप्टेन्स चाहिँ, okay, this is it, अब what should I do so that यो कुरोले चाहिँ सधैँभरि हाम्रो जीवनमा टेन्सन नहोस् भनेर त्यो प्रश्न चाहिँ नि सोध्नु आवश्यक रहेछ। If you want, होइन, त्यो एक्सेप्टेन्स, एउटा एकअर्काको लागि रिस्पेक्ट, होइन, त्यो रिस्पेक्ट भन्ने कुरो पनि अति नै जरुरी छ। मैले उसलाई रिस्पेक्ट नगरेर उसले पनि मलाई रिस्पेक्ट नगरेको भएदेखि त्यो डिरेक्सनमा रिलेसनसिप कहिले पनि जाँदैन थियो। So I think most important lesson नै त्यही हो। पहिलो कुरो त अन्डरस्ट्यान्डिङ वेयर you are, होइन? किनभने कुनै डेस्टिनेसनमा पनि मैले ट्रेनिङ गर्दा, अन्टरप्रिनरसिपको ट्रेनिङ गराउँदा पनि सोध्ने त्यही हो, वेयर एम I भनेर। पहिलो कुरो त हामी म कहाँ छु भनेर क्लियर हुनुपर्छ। अनि म कहाँ पुग्न चाहन्छु र म कसरी पुग्ने भन्ने कुरोहरू चाहिँ नि एकदमै महत्त्वपूर्ण प्रश्न हरेकले सोध्नुपर्ने। Doesn't matter woman, man, woman, होइन, सन, डटर, सबैमा where do you see yourself, होइन? तर त्यसको कन्ट्रास्टमा चाहिँ नि त्यो टु गेट there चाहिँ नि आजको ह्याप्पिनेस, आजको मोमेन्टलाई चाहिँ बिर्सनु। You need to get there with a very clear strategy. तर along the way it doesn't always work. मैले एउटा सर्टन म त्यहाँ पुग्छु, यसो गर्छु भन्ने हुन्छ, तर लाइफले त त्यसै गर्नु दिँदैन सधैँभरि। सो त्यति बेला चाहिँ नि प्लान बी, प्लान सी गर्नुपर्ने आवश्यक हुन्छ। सो त्यो गर्नुलाई चाहिँ you have to be present in the now. आज हामी कति रमाइलोसितले सबै छोरीको साथीहरू भएर सबैले छोरी, आन्टी भनेर रिस्पेक्ट गर्छ, तर I look at each one of you as a friend.
Of course, yes. That's an honor and that's a truth too. किनभने when we try to focus the similarities, होइन, आफ्नो एक अर्काको भएको राम्रो कुराहरूलाई प्रश्रय दिएर, वाटर गरेर, होइन, त्यसलाई के भन्छ, मलाई राइट वर्ड आएन, त्यसलाई हामीले सिन्चित गर्छौँ नि। साथी भनेको त्यो चाहिँ एकअर्कालाई अपलिफ्ट गर्ने कुरा भनिन्छ। र आज यही साथीको प्रसङ्गमा, जीवन साथीको प्रसङ्गमा अर्को एउटा जीवन साथी पनि म सम्झिन चाहन्छु। अनिमा दिजूको प्यारेन्ट्स उत्तम शान्ति, उहाँहरू श्रद्धेय, उहाँहरूको नाम चाहिँ सँगै जोडिरहेको त्यति मिठो नाम छ। त्यति मात्र नभएर अनिमा दिजु र सृजना दिजु हजुरहरू साथी भए बाहेक जुन अहिले किताबको कुरा निस्क्यो, त्यो किताबमा चाहिँ अलिकति त्यसको बारेमा बताइदिन्छु। I was really very
बुवा साहित्यकार होइसिन्थ्यो होइन, बुवा स्वर्ग भएको मोर देन 40 इयर्स भइसक्यो। अनि मैले चाहिँ आन्टीले त्यो इङ्ग्लिस बुकमा पब्लिस गरिसकेकोमा हेर्दा त रूपरेखा सङ्गीत, बुवाले चाहिँ रूपरेखा सङ्गीत गर्सिन्थ्यो होइन, एभ्री इयर थाहा थियो। अब हामी धेरै सानो, अलिअलि मात्र मेमोरी छ। अनि ठ्याक्क देख्दा यस्तो खुसी लाग्यो कि गोपाल योन्जन नाइट रहेछ कि बुवाले अर्गनाइज गरिसकेको। थाहा मलाई त आन्टीकोमा देख्दा आन्टीले देखाइसक्यो, यहाँ हेर तिमीलाई एउटा देखाउँछु भनेर देखाइसक्यो कि गोपाल योन्जन नाइट भनेर त्यो रूपरेखा सङ्गीतमा होइन, अनि बुवाले गरिसकेको यस्तो खुसी लाग्यो कि हुन्छ नि।
अब अहिले छोरीले गर्दैछ।
छोरीले गरिरहेछ। त्यहाँबाट हुन्छ नि कनेक्ट भएको, त्यो त हामीले यो थाहा पाएर यो भए केही पनि होइन नि। अब त्यस्तो त्यही भएर एकदम हाम्रो यो we are blessed एकदम यस्तो
यसमा एउटा मैले कस्तो बिर्सिनै नहुने कुरा र मैले यो चाहिँ आफू हजुरहरूको साथी भए बाहेक पनि एउटा जुन एउटा फ्यामिली साइन्टिस्ट भएको हिसाबले बताउन चाहेको कुरा चाहिँ गोपाल योन्जनजी उहाँ चाहिँ जम्मा he was just 53 when होइन, त्यति मात्र हुनुहुन्थ्यो। हजुरको
मेरो बुवा नै 43।
43 होइन, भनेपछि त्यो टाइममा त्यो यङ एजमै जाँदा जुन एउटा इम्प्याक्ट, जुन एउटा नाम छोडेर गइसक्यो र कनेक्ट हुँदा चाहिँ एउटा के गरेको त्यसले
त्यही हो कि। अनि उसले ठ्याक्क फोन गर्दाखेरि अनि मलाई त कस्तो त्यो कनेक्सन हुन्छ नि आफ्नो बुवाको लागि, उसले आफ्नो बुवाको लागि गरे भने त्यो भ्याल्यु म बुझ्छु कि उसको, होइन, उसले गर्न खोजे। अनि मलाई त यस्तो मैले अनि अब म त्यस्तो जति सक्छु त्यो सपोर्ट त म स्योर गर्छु मैले सक्दो भने। अब अनि हतारपतार सम्झेँ मैले अरू साथीहरू जुन मेरो फ्यामिली नै जस्तो सिस्टर्स जस्तै छ, अनि सम्झेर ल अब जे सक्छ हामीले गर्ने हो भनेर हामी त्यसपछि हामी पुरै लागि नै रहेछौँ, सक्दो यताउति गर्दै सिक्दैछौँ। जे होस्।
एकदमै पर्सनल लेभलबाट मेरो आफ्नो साथी अथवा मेरो लिङ्क भनेर मेरो फादर भनेर सम्झेको जस्तै गरेर उहाँले लेख्नुभएको जस्तो देशले रगत मागे मलाई कहिले चढाऊ भनेपछि आफैले पनि इन्टायर देश नै आफ्नो, होइन? र जब हामीले कस्तो त्यो एउटा भाइचारा भन्छौँ नि, आफू सबैले एक अर्कालाई जब फ्यामिली भनेर साथी भनेर सोच्छौँ नि, त्यो मायाले कस्तोसँग कनेक्ट हुँदो रहेछ, त्यो डोर, मायाको डोर भनिन्छ नि, होइन? त्यसले गरिरहेको कुराले अहिले हामी यहीँ बस्दा पनि यत्रो परको देशमा छौँ, साथी एक कप चियासँगै खाएर यस्तो मिठो कुरा गरिरहेछौँ। बाहिरमा अन्तर्वार्ताहरूमा अथवा नेपाल आइडलमा कतिले भन्नु, हामी नेपाल आइडलमा हेरेको उहाँलाई भन्नुभयो, होइन? हामीले पनि त्यसरी हेरेको मौकाबाट, त्यो सबैबाट आज यस्तो मिठोसँग सँगै बसेर एक कप चिया खाँदा जुन कुराकानी गर्न थाल्यौँ, यो त कस्तो सकिने नै छैन, किनभने यति कथाहरू छ हजुरहरूको जीवनमा र हरेकले कुनै न कुनै
बाँकी कथा चाहिँ टेक्निकल एस्पेक्ट पनि मिलाउने हो, बाँकी कथा चाहिँ हाम्रो कार्यक्रममा सुन्नु पर्यो।
र
त्यसको लागि कार्यक्रममा आउनु पर्यो।
त्यसको बारेमा चाहिँ कहिले के कस्तो हुँदैछ त्यो पनि अलिकति, किनभनेदेखि
त्यो अपडेट अहिले हामी बल्ल त टेक्ससको ग्रुपसँग कनेक्ट भयौँ, होइन? यति everything is large in Texas भने जस्तो हो रहेछ, टेक्सन्सहरूको हार्ट अलि लार्जै हुँदो रहेछ, होइन? यहाँ मेरो साथीको घरमा बसेको छु, खाएको छु, आफ्नै घर ठानेर बसेको छु आनन्दले, होइन? And Srijana, of course, thank you. जहिले पनि के के खान्छौ, मिठो मिठो ल्याएर खुवाएको छ, सिलु, होइन? अनि यहाँसँग कनेक्सन भयो। So all that is coming together, होइन? सो हाम्रो अब अहिलेको प्लान चाहिँ नि एन्ड अफ नोभेम्बर, डिसेम्बरमा गर्ने भन्ने छ। त्यसको लागि चाहिँ exact date, of course, we will share on our social media platform, विभिन्न प्लेटफर्म, सिलुकै प्लेटफर्मबाट। So, but we definitely will have to share now.
त्यो त वान अफ अ काइन्ड, अब एकदम त्यो डिफरेन्ट, जे होस्, मान्छेहरू सबैलाई यस्तो मनपर्छ कि अब त्यो, होइन, त्यो सङ्गीतहरू रियल म्युजिक के हो भन्ने थाहा हुन्छ।
एकदमै। र कस्तो छोटो मिठो आजको यो टी टकको लागि चाहिँ कस्तो आभारी छु। सबैभन्दा ठुलो कुरा चाहिँ साथी बन्नलाई न त्यसमा उमेरको हुन्छ, न कुनै ब्याकग्राउन्डको हुन्छ, न टेस्टको हुन्छ, कुनैले नि बाँधिएको हुँदैन, न रगतको नाता हुन्छ, तर पनि आफैमा यस्तो प्योर हुन्छ, यस्तो पवित्र हुन्छ र कति मिठो हुन्छ। र आज यही भन्दा यही टेबलमा हुन त छोरीको साथीहरू भन्छु, तर अझै पनि साथी बसेको।
You are my friends now.
Thank you.
कति खुसी लाग्छ। र अनि जाँदै जाँदै गर्दा चाहिँ एउटा कस्तो साथीलाई के पनि उपहार छैन, मनको एउटा मायाको भावको हुन्छ, त्यो एउटा ठाउँमा छ। अनि टेक्ससमा चाहिँ भर्खर भर्खर म पनि आफै आउँदा जसरी अनिमा दिदीसँग पहिलादेखि नै एउटा त्यो मिठोपनाको सम्बन्ध आफ्नो भइरहेको थियो, त्यही अनुसार चाहिँ जब यहाँ पढ्न आएँ टेक्ससमा, अनि मैले टेक्सस वुमेन्स युनिभर्सिटीमा पिएचडी सुरु गर्नु अगाडिको एक महिनामा चाहिँ परको देशमा भनेर चाहिँ एउटा सानो नोभल लेखेको थिएँ, before I started my मेरो पिएचडी प्रोग्राम। अनि त्यतिखेरमा लेखेको र परको देशमा आएर पनि मेरो आफ्नो परिवार बनेको, साथी बनेको साथीलाई एउटा।
Thank you very much.
Thank you. यसलाई पनि।
Thank you, Silu. Thank you so much.
Thank you so much, Silu.
Thank you so much. हस्,
मसित त
जब परको देशमा आएर पनि हामी कुनै नाताले सबैको परिवार हुन्छ भन्ने छैन, तर त्यो मायाको नाताले, होइन, एउटा स्नेहको नाताले, साथीको नाताले जोडिएको त्यो बन्ड एकदमै स्ट्रङ हुन्छ। र त्यो सबै मध्ये त्यसमा सुनमा सुगन्ध गर्ने कुरा चाहिँ सङ्गीतको हुन्छ, त्यो भन्न चाहन्छु। अनि एउटा जानु अगाडि हजुरलाई थोरै सोध्न चाहेको कुरा चाहिँ गोपाल धुन, त्यो जब सुने नि, त्यसले यस्तो मन छोयो, मुटु छोयो, होइन? अनि त्यो चाहिँ it was kind of like not spiritual मात्र होइन, त्यो एउटा सुफिजम हुन्छ नि, एउटा भगवान्लाई कनेक्ट हुने जस्तो त्यो पना मैले फिल गरेँ। Tell us a little bit about that Gopal धुन, किनभने गोपाल धुन लागेको छ, मैले रञ्जन योन्जन is here.
त्यो गीत चाहिँ नि मलाई राम धुन लाग्यो, गोपाल धुन लाग्यो। अब फर्स्ट टु लाइन सुन्दाखेरि चाहिँ सबैले एउटा अजम्पसन के हुन्छ भने यो चाहिँ नि भजन, अनि यङ्गर जेनेरेसन भजन भनेपछि उनीहरू स्विच अफ हुन्छ। तर अघि सिलुले बताए जस्तै त्यो गाना सुन्दै गरेपछि त्यो गाना गोपालको ओरिजिनल भोइस क्यासेटमा रेकर्डिङ गरेको छ हार्मोनियम बजाएर, होइन? अनि एकदमै मस्त भएर उसको सङ्गीतमा डुबेर गाएको। तर अब प्रस्तुत गर्ने बेलामा त्यो एउटा ओरिजिनल फर्म त छँदैछ, तर अहिलेको जेनेरेसनसँग कनेक्ट गर्नलाई त्यो जुनुन, त्यो जुनुन भन्छौँ, त्यो गीत जुनुन जुन चाहिँ त्यो गीतमा छ, त्यो मैले चाहेको चाहिँ नि हाम्रो अरू पनि अडियन्सेसले गोपाल योन्जनसँग कनेक्ट गर्नको निम्ति चाहिँ नि सायद त्यो एउटा गाना एउटा एन्थमको रूपमा हुन्छ होला जस्तो लागेर हामीले चाहिँ नि अलिकति गिटार्स, अलिकति मोडर्न अरेन्जमेन्ट गरेर चाहिँ नि प्रस्तुत गर्छौँ, होइन?
That's the right word.
अनि इच्छा के भनेदेखिलाई as people leave the hall सबैको मनमा चाहिँ नि त्यो गीत चाहिँ नि गुन्जिरहेको होस्।
एकचोटि जसले मिठास सुन्यो त्यो त गोपाल धुन लाग्यो, राम धुन लाग्यो, त्यो म्युजिकको त लागिहाल्दो रहेछ, होइन? त्यसबाहेक चाहिँ अर्को यहाँ टेक्ससमा जब प्रोग्राम हुँदैछ, स्पेसल टेक्ससमा भन्न चाहन्छु यहाँ बसेको भएर, यहाँहरूमध्ये जसले सुनिरहनु भएको छ गोपाल योन्जनको कुन चाहिँ सङ्गीत, कुन चाहिँ गाना बजोस् जस्तो लाग्छ जुन इभेन्ट हुँदैछ, त्यो पनि लेखिदिनु होला। त्यो भयो भने चाहिँ अझ होइन यहाँहरूको
म पनि एउटा लेखिदिइहाल्छु है, भनिहाल्छु। अघि बानिकाजीको सुनेको थियो, यस्तो मन त मलाई यस्तो सेन्टिमेन्ट जो इमोसनल बनायो होइन उहाँको। अनि त्यो अरू म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू, त्यो बाँसुरी, त्यो त्यही भएर त्यो पनि राख्नुपर्छ सुरुमा। त्यो गणेश स्तुतिको यस्तो मन छोयो, टचिङ थियो कि।
हजुरको एउटा चोइस बताइदिन्छु होइन त, म त गोपाल धुन लाग्यो मलाई चाहिँ।
That's the beginning and the ending.
Now in the middle.
Fill up, to fill in the gaps.
Fill in the gaps.
मेरोमा चाहिँ नि मलाई चाहिँ नि छोएको चाहिँ नि मेरो छोरीले नाचेको हुनाले च्याम्बा।
त्यही त, त्यो पनि भयो। हामी बच्चा हुँदै मलाई याद छ, बुवा राति सुति अरे होइन, ढिलो आएर म बिहान अब बुवा आइसक्यो कुन बेला देखाएर बुवालाई उठाएर बुवा बुवा मेरो नाच हेर्छ भने म के पछि भन्छन् त्यो नानीले यस्तो गरेर थियो भने त्योहरू अब अहिले सम्झिँदा होइन, अनि त्यही भएर एकदमै त्यो के टच हुन्छ कि एकदम कनेक्ट।
कनेक्सन।
हजुरको त ब्रान्डै बसेको छ यति।
यति।
यति चोखो यति
मिठो, यति मिठो।
अनि छोरीलाई, छोरीको लागि
सबभन्दा मन पर्ने कुन हो
गाना।
हजुरको लागि त ललबाई समेत पनि लेखेको थियो।
ललबाईसम्म पनि लेखेको छ। जुन हामीले पछि पिक्चराइज गरेर नेपालको फर्स्ट एनिमेटेड म्युजिक भिडियो बन्नु गएछ। तर अब अहिले यो अभियान, अभियानै भनौँ न यसलाई होइन, को दौरानमा दौडिँदा चाहिँ चारवटा पङ्क्ति, भुलो तेरो भागी हिँड्नु भन्ने गीतबाट होइन, त्यसमा चाहिँ के भनेको छ भने संसारसँगै त घुम्दै जा अनि सारा संसार तेरै हो, एक्लै छुन सकिस् भने जुन तारासम्म तेरै हो। सो यो सबै यो मिलाउँदा ओर्दा हुन्छ नि, भिजा प्रोसेसिङ गर्दा I just keep that in mind के, that keep on going, keep on going, we will reach there.
So beautiful.
We will not give.
Yeah.
Never give up.
Thank you so much for this time. हजुरलाई एकदमै धेरै आभारी छु र मेरो सबै साथीहरूलाई एकदमै।
Thank you so much. Thank you.
चिया खाँदै।
चिया खाँदै, चिया पिसेलाई कि
के अरे?
अनि